नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संविधान संशोधनको बारेमा अब सरकार अघि बढ्ने मनस्थितिमा पुगेको छ, तर सरकार अघि बढ्ने भनिरहँदाखेरि यसमा विभिन्न खालका विचार विमर्शहरू राजनीतिक क्षेत्रबाटै, राजनीतिक तह र तबकाबाटै आउन थालेको छ। सरकारलाई कतैबाट दबाब, कतैबाट सुझाव, कतैबाट चेतावनी यस्तो खालको आइरहेको छ। मधेसी मोर्चाले मंसिरको 15 गतेसम्म पनि संविधानको संशोधन भएन भने हामी आन्दोलन गर्छौं भनेर चेतावनी दिइरहेको छ। उसले यस्तो चेतावनी दिइरहँदाखेरि, यसरी दबाब दिइरहँदाखेरि अन्य राजनीतिक नेताहरूले र केही दलले चाहिँ सरकारलाई अहिले यसरी संविधान संशोधन गर्ने होइन, बरु संविधान कार्यान्वयन गर्ने दिशातर्फ अग्रसर हुनुपर्छ भनेर दबाब दिइरहेका छन्। यस्तो खालको चेपुवामा सरकार परेको छ। अनि यो त्यही सरकार हो दर्शकवृन्द, जसले 3 महिना अगाडि मधेसी मोर्चासँग 3 बुँदे समझदारी गर्दै संविधानको संशोधन गर्छौं भनेर 3 बुँदा मध्येको पहिलो बुँदामा नै लेखेर सरकार निर्माण गरेको थियो। त्यो सरकार अहिले छ र त्यो सरकार संविधानको संशोधन गर्छौं भन्दै अघि बढ्न खोजिरहेको छ। त्यस्तो बेलामा सरकारलाई अप्ठ्यारो परेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र केही नेताहरूले संविधानको संशोधनको औचित्य के भनेर प्रश्न गरिरहेका छन्। यस्तो अवस्थामा हुँदाहुँदा पूर्व सांसदहरूले पनि सरकारमाथि प्रश्न खडा गरिदिएका छन्। अब यो सरकारलाई संविधानको संशोधन गर्ने अधिकार नै छैन भनेर, सरकारलाई अधिकार छैन, यो संसदलाई अधिकार छैन भने कसलाई छ त, र अधिकार चाहिँ के हो त? आज मूलत यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नेकपा माओवादी केन्द्रका नेता भन्दैछन् कि यही सातामा संविधानको संशोधन हुन्छ भनेर उनले भनेको कुरा नै हामी यहाँ प्रस्तुत गर्दैछौँ।
प्रधानमन्त्रीज्यूबाट अहिले संशोधन गर्न खोजिएका विषयहरू प्रस्तुत भए। सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभाको प्रतिनिधित्वको विषय लगायतका विषयहरू र यसमा विषयमै प्रवेश गरेर भन्दा पनि विषयहरूमा छलफल सकारात्मक रूपले अगाडि बढाउने, संविधान कार्यान्वयन प्राथमिकता हो, निर्वाचन प्राथमिकता हो, त्यसको लागि विषय केन्द्रित हुँदै सकारात्मक ढङ्गले संशोधनको लागि छलफल गर्ने।
नेकपा माओवादी केन्द्रका नेताले यसरी संविधानको संशोधन हुन्छ भनेर एउटा आशलाग्दो कुरा गरिरहेको बेलामा उनलाई प्रश्न तेर्साइएको छ, सरकारलाई प्रश्न तेर्साइएको छ, यो गठबन्धनलाई प्रश्न तेर्साइएको छ। हुँदाहुँदा यो संसदमाथि पनि प्रश्न तेर्साइएको छ। यो संसदमाथि संविधानको संशोधन गर्ने अधिकार छैन भनेर पूर्व सांसदले भनेका छन्। ती पूर्व सांसद जसलाई विधि थाहा छ, जसलाई नियम थाहा छ, जसलाई संसदको काम, कर्तव्य र अधिकार पनि थाहा छ, त्यस्ता पूर्व सांसदले प्रश्न तेर्साइदिएका छन् यो संसदले संविधान संशोधन गर्ने अधिकार राख्दैन भनेर। त्यसैले यसले संविधानको कार्यान्वयन गर्दै अघि बढ्ने, त्यसको लागि निर्वाचन गर्ने, यसको जिम्मेदारी यति मात्रै हो, यसले संविधानको संशोधन गर्न सक्दैन भनेर ती सांसदले जोरदार ढङ्गले भनेका छन्। त्यसको पछाडिको तर्क के हो त? त्यसको पछाडिको कारण के हो त? साँच्चै यो संसदले सक्दैन संविधानको संशोधन गर्न भनेदेखि यसले के गर्न सक्छ त? यो संविधान, यो संसद के को लागि त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
संविधानलाई जनतामा जवाब प्रदान गर्यो, संविधान जब घोषणा भयो त्यही बेलामा नै यो संविधानको बारेमा विवादका कुराहरूको साथमा प्रवेश गरायो। यो संविधान कस्तो खालको छ भन्दा यो संविधानमा जो विवादका कुराहरू आफैभित्र जो छ त्यो विवादका कुराको बारेमा अब जनताको राय लिनुपर्छ। उहाँले त राखिसक्नुभयो, एउटा सम्झौताको डकुमेन्टको रूपमा उहाँले राखिसक्नुभयो। त्यसैले अब जनताको राय लिएर जनता के चाहन्छ, वास्तवमा यो विवादका कुराहरू साँच्चीकै विवादका हुन् कि, जस्तो अहिले संविधान संशोधनको कुरालाई लिएर हिजै मात्रै पनि कुरा आयो कि 7वटाको ठाउँमा 8वटा गरेर भए पनि मिलाउने हो कि भन्ने कुरामा किन 7वटाको ठाउँमा 3टा गरेर मिलाउन सकिन्न, 4वटा भएर पनि मिलाउन सकिन्छ, 8वटा चाहिने भन्ने के जरुरी छ? किनभने यो देश नेपाल हो, नेपालको एकीकरण या नेपालको इन्टिग्रिटीलाई चाहिँ हामीले अक्षुण्ण राख्नुपर्छ। त्यो अक्षुण्ण राख्नुको लागि हिमाल पहाड तराई भन्ने हाम्रो जो पहिलेको चलन छ, हिमाल पहाड तराई एक भएर बस्नुको सट्टामा हिमाल एकातिर, पहाड एकातिर, तराई एकातिर भएर हामी देश एकीकृत भएर अगाडि बढ्छ बढ्दैन सोच्नुपर्ने कुरा छ। र त्यसमा नेपाली जनताको के धारणा छ, जनस्तरको धारणा के छ, त्यस बारेमा हामीले राय राख्नुपर्ने मैले ठाने र त्यही ठानेर यो पूर्व सांसद मञ्चले हामीले यस बारेमा सोच्यौँ कि अब के गर्ने भन्दा जनस्तरको आवाज निकाल्नै पर्यो र जनस्तरको आवाज निकाल्दा त्यसलाई कसरी निकाल्ने, किन कसैले हेर्नेवाला छैन, यहाँ खालि अफिसियल धारणा मात्रै आइरहेको छ भने यसको लागि एउटा अभियानको रूपमा यो पूर्व सांसद मञ्चले अगुवाको भूमिका खेलेर हामी कार्यक्रम गरौँ र यो जनताको आवाजहरू बाहिर निकालौँ भनेर हामीले यो सुरुवात गरेका हौँ।
यो संसद संविधान सभाले संविधान जारी गरिसकेपछि त्यसलाई संसदमा रूपान्तरण गरिएको संसद हो। रूपान्तरित यो संसदलाई बाँकी काम अर्थात् निर्वाचनको काम र संघको प्रदेशको खाका निर्माण गरुन्जेलसम्मको लागि काम गर्ने अधिकार रहेको छ। यो कुरा जगजाहेर नै छ। बाँकी काम र कुरा गर्नको लागि अर्को संसद र त्यो निर्वाचित संसद हुनुपर्छ, त्यसले मात्रै सक्दछ भन्ने पूर्व सांसदको भनाइरहेको छ। यो मतमा सांसदहरू कति चित्त बुझाउन सक्छन्, कति उनीहरूको मन बुझ्दछ, यो फरक पाठ हो। तर प्रश्न उनीहरूले खडा गरिदिएका छन्। प्रश्न खडा गरिदिएर उनीहरूले यो संसदको मुख्य काम संविधानको कार्यान्वयन हो र यो अघि बढ्ने हो, संविधानमाथि यताउता गर्नेतर्फ यसको जिम्मेदारी पनि होइन, काम पनि होइन भनेर झकझगाइदिएका छन्। अब त्यसो भएदेखि यो संसद संविधानको कार्यान्वयनतर्फ लाग्दछ वा संशोधनतर्फ लाग्दछ त, यो सवाल खडा भएको छ। र यो सवाल खडा भइरहँदाखेरि अब यो संसदले के गर्दैछ, राजनीतिक नेतृत्वले के गर्नेछन्, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ संविधानको संशोधनको बारेमा। संविधानको संशोधन मूलत चारवटा विषयमा हुँदैछ भनेर नेताहरूले बोलिसकेका छन्, मन्त्रीहरूले बोलिसकेका छन् र संविधानको संशोधनमा मूलत विवादित दुई विषयहरू, एउटा अङ्गीकृत नागरिकलाई राष्ट्रको प्रमुख बनाइने कुरा, अर्को हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाइने कुरा, यी दुवै कुरा हुँदै छैनन् भनेर मन्त्रीहरूले नै बताइसकेका छन्। उनीहरूले बताएको हुनाले अब यो खतरा रहेन भनेर मान्न सकिन्छ। त्यसो भएदेखि यो संविधानमा संशोधन गर्न खोजेको चाहिँ के हो त? संविधानमा संशोधन गरेर सरकारले मूलत प्रदेशको सिमानाको सन्दर्भमा एउटा कुरा हेरफेर गर्न खोजेको छ। प्रदेश नम्बर 5 को सन्दर्भमा। तर त्यो प्रदेश नम्बर 5 को सन्दर्भमा हेरफेर गर्दाखेरि अर्को असन्तुष्टि सुरु भइसकेको छ र त्यसको लागि पनि चक्काजाम, त्यसको लागि पनि बन्द, त्यसको लागि पनि हडताल, त्यसको लागि पनि विरोध सुरु भइसकेको छ। यस खालको प्रक्रिया आरम्भ हुने बित्तिकै अब यो सीमाको हेरफेर कसरी हुन्छ त्यो अहिले भनिहाल्ने अवस्था रहेको छैन। यो यसकारण मात्र भनिएको हो कि दबावको अगाडि सरकार टिक्न सकेको छैन, उसलाई प्रभाव पर्ने गरेको छ, असर पर्ने गरेको छ। यसको असर उसलाई कति पर्नेछ त्यो हेर्न बाँकी नै रहेको छ। उसलाई यो असर पर्ने कुरा एउटा रहेको छ, अर्को पनि असर उसलाई परिरहेको छ। उसले हिजो जोसँग मत लिएर सरकार निर्माण गरेको थियो त्यो पक्षको दबाव पनि उत्तिकै रहेको छ। त्यो पक्षको दबाव अर्थात् मधेसी मोर्चाको दबाव पनि सरकारलाई उत्तिकै परिरहेको छ। यो दुई दबाव मध्ये कुन दबावको सामुन्नेमा सरकार झुक्दछ त्यो हेर्न बाँकी रहेको छ। र रोचक पक्ष के छ भने सरकारले अहिले संशोधन गर्न लागेको मस्यौदामा विषयमा त्यही मधेसी मोर्चाले चाहिँ विमति प्रकट गरेको छ। उसले यो विमति प्रकट गरेको छ भनेदेखि संविधानको संशोधन चाहिँ कसको लागि गर्न लागेको त, संविधानको संशोधन चाहिँ के को लागि गर्न लागेको त, यही र यस्तै प्रश्न गरेका छन् अर्का एकजना पूर्व सांसदले।
होइन, अब यो संविधान देशको मूल कानुन हो, जुन एउटा महत्त्वपूर्ण परिवर्तन मुलुकमा आयो। शासन व्यवस्थाको हाम्रो परम्परागत संस्थाहरूलाई उन्मूलन गरेर जनताको स्पष्ट रूपमा जनताको शासन जब प्रारम्भ भयो त्यसलाई संस्थागत गर्न, त्यसले प्राप्त गर्ने उद्देश्यलाई सफल गराउन, अर्थात् राज्य सञ्चालनका गतिविधिहरूलाई जनताको तिनी परिवर्तनकारी जनताको जिम्मा लगाएर मुलुकको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, धार्मिक परिवर्तनका निम्ति अगाडि बढ्नुको लागि एउटा मजबुत आधार भनेको संविधान नै हो। दुर्भाग्यवश हामी कहाँ के भयो भने त्यो परिवर्तनलाई संस्थागत गर्ने र त्यो संस्थागत भइसकेको व्यवस्थाबाट देशको विकासका लागि गतिविधिहरू गर्नेका काम कारबाहीहरू सञ्चालन गर्ने कुरामा हामी चुकेर अहिले संविधानको कार्यान्वयन सम्बन्धमा आपसमा झगडा गरिरहेका छौँ। झगडा कति डरलाग्दो छ भने संविधानसँग सम्बन्धित भएर अहिले जुन झगडाको बिउ रोपिएको छ, जो झाँगी पनि सक्यो, त्यो संविधान संशोधन गरेर साम्य होला, समाधान होला मलाई लाग्दैन। जातका झगडाहरू यति डरलाग्दो किसिमले अगाडि बढेको छ, धर्मका झगडाहरू जसरी बढेको छ, भूगोलको झगडा जसरी बढेको छ, त्यसले हाम्रो भोलिको राष्ट्रिय एकता र त्यो एकताको आधारमा मुलुकको स्वतन्त्रता, सार्वभौमिकतादेखि लिएर मुलुकको आर्थिक सामाजिक विकास गर्ने एउटा राष्ट्रिय अठोटलाई संरक्षित गर्न सक्छ, सुचारू गर्न सक्छ भन्ने कुराहरू कमजोर भए। होइन, समाधानका निम्ति त सबभन्दा पहिले आफ्नो अठोट चाहियो, आत्मनिर्णय। हामी जबसम्म आत्मनिर्णय गर्न सक्दैनौँ, आफ्नो खुट्टामा हामी आर्थिक सामाजिक विकासका सम्पूर्ण कामका निम्ति आफ्नो खुट्टामा उभिने, आत्मनिर्भर रहने र मुलुकको समग्र विकासका निम्ति आफ्नो निर्णय गर्न सक्ने सामर्थ्य हामीसित छ, तर त्यसलाई कमजोर बनाउने विभिन्न किसिमका तत्त्वहरू यहाँ खेलिराखेको हुनाले हामीहरूले त्यसमा सजग हुनुपर्छ। बिर्सनु हुन्न हामीले, हामी भूपरिवेष्टित राष्ट्र हौँ। बिर्सनु हुन्न हामीले, एउटा छिमेकी मित्रसँग हाम्रो खुला सिमाना छ तिनतिर। बिर्सनु हुन्न हामीले, हामी दुईटा ठुलो जनसङ्ख्या, ठुलो भूगोल, तर दुईटा विपरीत राजनीतिक व्यवस्था भएका मुलुकहरूको बीचको सानो राष्ट्र छौँ। भूगोलमा हामी सानो छौँ, जनसङ्ख्यामा हामी थोरै छौँ, तर राज्य चीन र हाम्रो भारत र हाम्रो चीन दुई मुलुकसँग सार्वभौमता र स्वतन्त्रताको हिसाबले दाँच्दा हामी बराबर हो। त्यो संवेदनशीलतालाई बुझेर हामीले छिमेकसँगको नीतिलाई समयानुकूल, सम्मानजनक, बराबरीको आधारमा सञ्चालन गर्न जानेनौँ। अर्थात् कमजोर कूटनीति हाम्रो भयो भने छिमेक नीतिसँग पनि र अन्य दात्री निकाय र मित्र राष्ट्रहरूसँग पनि सम्बन्धका सूत्रहरू कमजोर भए भने हामी कसै न कसैको हतियार बनेर मुलुक कमजोर बनेर जाने स्थिति रहन्छ। त्यसैले हाम्रो म्यानेजमेन्ट आफूले गर्ने, अहिले त विदेशीहरूले गर्छन्, खुला शब्दमा भन्नुहुन्छ भने यहाँको माइक्रो म्यानेजमेन्ट एउटा सामान्य कर्मचारी सरुवासम्मको पनि स्थिति त्यो हुन्छ। हाम्रो विकास निर्माणका हरेक कामहरूमा कसरी त्यसलाई समयभित्र सम्पन्न गर्ने, कसरी त्यसलाई फलदायी बनाउने भन्ने कुरामा पनि अलमल भएको देखिन्छ। देख्नुहुन्छ नि कति ठुला परियोजनाहरू कहिले सिद्धिनु पर्ने परियोजना कहिले सिद्धिने भन्ने टुङ्गै छैन। अब सिद्धिसक्नुपर्ने, निर्माण भइसक्नुपर्ने, त्यसको फल जनताले उपभोग गरिसक्नुपर्ने कामहरू पनि सम्पन्न नभएर लिङ्गरिङ भइरहेको। यस कारणले हामी आफ्नो निर्णय गर्ने आफ्नो हामीसित क्षमता छैन, क्षमता छैन होइन, त्यसलाई कमजोर पारिएको छ। बाहिरी तत्त्वहरूसँग मिलेर यहाँ जसले खेल्छन् तिनीहरूका कारण। त्यसैले सबभन्दा ठुलो कुरा हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रका नागरिक हौँ। हाम्रो प्रबन्ध हामी आफू गर्छौँ, हाम्रो संविधान कार्यान्वयन हामी गर्छौँ र त्यो संविधान अनुसार कानुनको आधारमा शासन हामी गर्छौँ, राजनीतिक स्थिरता हामी दिन्छौँ, शान्ति हामी कायम गर्छौँ र मुलुकको विकासको चाहिँ अग्रगामी कदमहरू हामी आफै सञ्चालन गर्छौँ भन्ने आत्मविश्वास नजागेसँग र भन्ने साहस, जसलाई हामी राष्ट्रियता भन्छौँ, त्यो आर्जन नभएसम्म हामी कमजोर नै रहन्छौँ। जतिसुकै छलफल गरे पनि, जतिसुकै भाषणबाजी गरे पनि त्यो भित्री अठोट कि हामी राष्ट्रिय एकताका आधारमा यो मुलुकको विकास गर्न सक्छौँ भन्ने चाहिँ सबभन्दा ठुलो आवश्यकता हो अहिले। हस्, धन्यवाद।
पूर्व सांसद मात्र होइन दर्शकवृन्द, नेकपा एमाले पनि यो प्रश्न गरि नै रहेको छ। अरू राजनीतिक दलका नेताहरूको भनाइ प्रश्न आइसकेको छैन, तर एमाले औचित्यको आधारमा मात्रै संविधानको संशोधन भनिरहेको छ। त्यो औचित्य के हो भनेर उसलाई बारम्बार प्रश्न गरिएको छ। यो प्रश्नको उत्तर नेकपा एमाले नै दिनेछ, तर यो प्रश्नको उत्तर आउनुभन्दा पहिले चाहिँ अब संविधानको संशोधन जरुरी नै छैन त, यो प्रश्नको बारेमा पनि एकछिन विचार गर्न सकिन्छ। एकातर्फ संसदलाई यो अधिकार छैन भनिएको छ, अर्कोतर्फ यो संसदले यो काम गर्न सक्दछ भनिएको छ, जबकि यो संसदले एकपटक संविधानको संशोधन गरिसकेको छ। त्यस मानेमा अधिकार राख्दछ, यो अधिकार छ यो संसदसँग भनेर भन्न सकिन्छ। तर संसदमा संविधान संशोधन गर्नुपर्ने आवश्यकता चाहिँ हो कि होइन त, यो प्रश्न चाहिँ महत्त्वपूर्ण सवाल बनेको छ। यसमै दुई खालको राय आएको हो। एक थरको राय छ कि चुनाव गरौँ, जुन नयाँ संसद बन्छ बाँकी काम त्यसैले गर्दछ भन्ने। अर्को राय आएको छ कि चुनाव गर्नु अगाडि राजनीतिक समझदारी जुटाउनु पर्छ भनेर। यही दुईटा मत बाजिरहेको छ र यो मत बाजिरहेकै विषयमा समझदारी विकास गर्नुपर्नेछ। समझदारी विकास गर्नको लागि प्रतिपक्षमा रहेको नेकपा एमालेको साथ, समर्थन, सहयोग चाहिन्छ, तर उसले अहिले पनि यहाँनिर अगाडि बढ्ने खालको संकेत गरिरहेको छैन। त्यसो भएदेखि अब संविधानको संशोधन हुन्छ कसरी? संविधानको संशोधन भएन भनेदेखि हुन्छ के? अनि एमालेको ताजा धारणा चाहिँ के त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
फेरि सुदृढ भएर अगाडि बढ्न थाल्यो। आपत नेकपा एमालेको सरकार किन गयो? हामीले पनि कतिपय साथीहरूले हाम्रै पनि गल्ती भयो कि भनेर अरू खुद्रा मसिना हिसाब गरिरहनु पर्दैन। यसो नभएर उसो भयो कि, उसो नभएर उसो भयो कि होइन। हामीले हिसाब किताब नगरिकन, राम्ररी याद नगरिकन त्यसरी चलेका छैनौँ। यहाँसम्म यस देशलाई नेतृत्व गरेर ल्याउने कुरामा, संविधान बनाउने कुरामा, भ्रमबाट जनतालाई मुक्त गर्ने कुरामा नेकपा एमाले अगुवाई गरेको छ। यतिकै होइन, विभिन्न राजनीतिक शक्तिहरूलाई नेकपा एमाले तर्कयुक्त ढङ्गले, औचित्यपूर्ण ढङ्गले, यथोचित ढङ्गले समेटेर साथ लिएर अगाडि बढ्ने काम गरेको छ। संविधान बनाउन हामीले सरकारको दाबी हामी पनि गर्न सक्थ्यौँ होला, नेतृत्वको दाबी हामी गर्न सक्थ्यौँ होला, तर हामीले नेतृत्वको दाबी गरेनौँ। नेपाली कङ्ग्रेसले नेतृत्व गरोस्, संविधान बनाउँदासम्म नेपाली कङ्ग्रेसले गरोस्, त्यसपछि हामी गर्छौँ।
म हार्दिक क्रान्तिकारी
भौगोलिक विविधतादेखि लिएर जैविक, वनस्पतीय, सामाजिक, भाषिक, सांस्कृतिक, जातीय अनेक प्रकारका हामीसँग विविधता छन्। 125 जाति छन्, 123-25 भाषाभाषी छन्, विभिन्न पेसा व्यवसाय गर्छौँ हामी। यो विविधतालाई, त्यही विविधतालाई दुरुपयोग गरेर, त्यही भड्काएर हाम्रा सांस्कृतिक विविधता, सांस्कृतिक आस्थाहरू, विश्वासहरू तिनीहरूलाई भड्काएर द्वन्द्व लगाउन खोज्छ, भड्काउन खोज्ने नेपालीहरूलाई, आपसमा भिडाउन खोज्ने नेपालीहरूलाई सबै मिलेर खोलामा बाँध बाँध्नु, त्यसमा हामीलाई बदलाउन पर्छ। हाम्रो पार्टीको सफलता हो। म नेपाली जनतालाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यस प्रकारको षड्यन्त्रलाई नेपाली जनताले अस्वीकार गरेका, स्वीकार गर्ने कुरामा नेपाली जनतालाई सचेत बनाउने, सङ्गठित गर्ने कामको अगुवाई नेकपा एमाले गरेको छ।
संविधानको संशोधन भएन भनेदेखि चुनाव हुन सक्छ कि सक्दैन? चुनाव गर्नको लागि संविधानको संशोधन कति जरुरी विषय हो? यो प्रश्न निकै महत्त्वपूर्ण र पेचिलो विषय बनेको छ। यदि संविधानको संशोधन भएन भने हामी चुनावमा जाँदैनौँ, जान दिँदैनौँ भनेर मधेसी मोर्चाले भनिरहेको छ। एमालेको र अन्य केही नेताहरूको मत छ कि चुनाव सबैलाई राजी खुसी बनाएर मात्रै हुने होइन, सर्वसम्मत ढङ्गबाट संविधानको स्वीकार्यता हुने पनि होइन, यहाँनिर बहुमत नै हो। चुनावमा जानको लागि वातावरण सरकारले बनाउनु पर्छ। वातावरण बन्दै गइसकेपछि चुनाव आफसे आफ हुन्छ। कसैको धम्की, कसैको डर, कसैको चेतावनीबाट आतंकित भएर सरकार बस्ने भने चुनाव कहिले पनि हुँदैन। यस्तो खालको वचन राख्ने मानिसहरू पनि यहाँ छँदै नै छन्। अब यी मध्ये सरकारले राजहाँसले दुध र पानी छुट्याए जस्तै गरी छुट्याउनु पर्ने बेला आएको छ। अहिलेको समयको माग के हो, जनता के चाहन्छन्, सरकारको कार्यभार के हो, कार्यादेश के हो, यो कुरा छुट्याएपछि मात्रै यो सरकार अघि बढ्न सक्दछ। अन्यथा यही दुविधामा सरकार रहिरहनेछ र यो दुविधाले फेरि पनि अन्यल र संक्रमणलाई झन गहिरो, झन संकटतर्फ लगिदिनेछ। सरकार सबैभन्दा पहिला आफै प्रष्ट हुनुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।